राज्यले यो हाम्रो आन्दोलनको कुरालाई सुनाइ गरेन भने अब सिंहदरबार होइन, अब प्रत्येक मन्त्री, प्रधानमन्त्री र सांसदहरूका घरहरू घेर्ने र तिनीहरू सहकारी लघुवित्त बिमा इन्सुरेन्सका भएका कार्यालयहरू हामीले घेर्ने र नेपाली नागरिकहरूलाई चाहिँ न्याय दिने भनेर हामी जुन आज मङ्सिर 7 गते हामी कोटेश्वरको यो चोकबाट हामीले घोषणा गरेका छौँ। सम्पूर्ण राष्ट्रवादी शक्ति, राष्ट्रवादी साथीहरू, समूहहरू सबै आइदिन हुन अनुरोध गर्दछौँ। र
होइन, हाम्रो चाहिँ नेपाली झन्डाको चाहिँ कसम खाएर भन्नुहोस् त तपाईँले।
नेपाली झन्डा हाम्रो हो, यो राष्ट्रको झन्डा हो, यो राष्ट्रियता र नागरिकको झन्डा हो। मैले छातीमा कसम खाएर भन्छु, यदि नेपाली नागरिकहरूले परिवर्तनको लागि सरकार खोजेका हुन्, कुनै यो दलाल गर्न, भ्रष्टाचार गर्न र कालोबजारी गर्न सरकार खोजेका होइनन्। जुन विभिन्न नागरिकका हक अधिकारमाथि व्यापारीकरण गरियो। दुर्गा प्रसाईले अहिले सार्वजनिक गर्नुभयो, यो मुद्दा पहिले पनि उठाइसकेको मुद्दा हो। जुन कम्बोडियामा केपी शर्मा ओलीको टेलिकममा लगानी छ भनेर विभिन्न राजनीतिक दल, विभिन्न चाहिँ संसदमा बहस भइसकेको अवस्था हो। अहिले त्यही न्युमा हाम्रा अभियन्ता संयोजक दुर्गा प्रसाईज्यूलाई चाहिँ जुन अपहरण शैलीमा चाहिँ हिरासतमा राखिएको छ, यसको हामीले घोर विरोध गरेका छौँ। र अब छिटोभन्दा छिटो कृत्य या सक्कली या नक्कली के हो राज्यले छानबिन गरोस् र यिनीहरूले चाहिँ विभिन्न देशमा अहिलेसम्म केपी शर्मा ओलीले प्रधानमन्त्री भएर कति नागरिकलाई के दिनुभयो, त्यसै गरी अरू गठबन्धन गर्दै आएर सरकारमा सत्ताको समीकरण गर्ने र मन्त्रालय बाँडफाँड गरेर चाहिँ भ्रष्टाचार गर्ने बाहेक अरू केही पनि गरेका छैनन्। यिनीहरूलाई हामीले जरैदेखि पत्ता साफ गरेर नेपालमा जनताहरूको जनमत सङ्ग्रह गरेर नेपाली जनताहरूको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क यो अभियानले तयार गर्नेछ। र यो अभियानमा सम्पूर्ण देशैभरिबाट जति पनि आउनुहुनेछ हामीसँग जोडिनुहोला। र तयारी छन्।
होइन, हिजो तपाईँले भन्नुभएको थियो तपाईँको होइन, हिजो चाहिँ लाखौँ बल्खुमा आएको त्यो मङ्सिर 7को खोइ चाहिँ त्यो मास खोइ कहाँ गयो?
यो आज सुरुवात हो तपाईँको। आजबाट चाहिँ
होइन, आज होइन, सयौँ अघिदेखि सुरु भयो, वर्षौँदेखि सुरु भयो।
नै आज जुन हाम्रो मक्सिर यो होइन पुगेको छैन, हाम्रो आन्दोलन चाहिँ अगाडि सशक्त रूपमा बढ्दैछ।
तपाईँहरूको आन्दोलन तुइया हो यो?
जति पनि नेपाल अधिराज्यबाट विभिन्न जिल्लाहरूबाट रौतहट, बारा, पर्सा लगायत विभिन्न नेपालका हरेक जिल्लाबाट नागरिकहरू आउँदै हुनुहुन्छ।
होइन, लाखौँबाट हजारौँमा झरेर त सयौँमा आयो, भोलि त एक दुईवटा मात्र होला जस्तो छ यहाँ त।
होइन, यो आन्दोलन चाहिँ भोलि चाहिँ बढ्दै गइरहेछ र लाखौँको सङ्ख्यामा
खोइ कहाँ बढ्यो त? खोइ यो बल्खुको खोइ मास खोइ यहाँ?
बल्खुको मागहरू, मार्क्सहरू सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, साथीहरू भोलिबाट आउँदै हुनुहुन्छ। आज यो उद्घाटनको कार्यक्रम हो। आज यो मङ्सिर 7 गते अबको यो आन्दोलनलाई कसरी लैजाने र
अनि उद्घाटनमा दुई चार गेडा भएपछि अनि कसरी चाहिँ भोलि धेरै हुन्छ त?
नै उद्घाटनमा अब यत्रो जनताहरू देख्नुभयो नि, हजुरहरूले यता देख्नु भएन, धेरै पीडितहरू उता माइतीघर मण्डलमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले आह्वान गरेका छौँ। जति पनि आज हजुरले यहाँ देखिसक्नुभयो राष्ट्रवादी शक्तिहरू, साथीहरू, समूहहरू जति पनि जो अभियानमा जोडिएर अब आन्दोलन कसरी गर्ने र न्याय कसरी पाउने र नागरिकहरूले कसरी न्याय दिने भन्ने पक्षमा हामीहरू लागिरहेका छौँ।
होइन, यो आन्दोलन के का लागि किन सडकमा आउनुभयो तपाईँहरू? ठ्याक्क भन्नुहोस् त।
यो आन्दोलन के का लागि भन्दाखेरि लघुवित्त, सहकारी, बैंक, बिमा, इन्सुरेन्सलाई राष्ट्रियकरण गर्नको लागि, जनमत सङ्ग्रह गर्नको लागि, सङ्घीयता खारिज गर्नको लागि र हिन्दू राष्ट्र कायम गर्नको लागि र नेपाली नागरिकहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नको लागि र 20 लाखभन्दा माथिको ऋणलाई चाहिँ समयावधि बढाएर चाहिँ न्यूनतम ब्याज दरमा चाहिँ तिर्ने वातावरण बनाउनको निम्ति र नेपाली नागरिकहरूको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नको लागि जुन व्यापारीकरण भइराखेको छ र यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि र कालोबजारी मूल्यवृद्धि नियन्त्रण गर्नको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउनको लागि आजको यो आन्दोलन तयारी भइराखेको
होइन, तपाईँहरूको आन्दोलन तुइया हो, ठ्याक्कै नरारी भन्नुहोस् है साथीभाइ।
तुइएको छैन। हाम्रो आन्दोलन अब सुरु हुँदैछ। अब देश देशबाट, कुना काप्चाबाट, कुना कन्द्राबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट
होइन, अब के गर्नुहुन्छ? यो दुई चारजना मान्छे भेला भएर के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्। होइन, तपाईँहरूले भन्नुभएको थियो हामी सिंहदरबार घेर्छौँ, संसद भवन घेर्छौँ भनेर आफै तपाईँहरू घेरिनु भएको छ यहाँ।
अब हेर्नु त राज्यले चाहिँ सही तरिकाले चाहिँ वार्तालाप गरेन र राज्यले यो हाम्रो आन्दोलनको कुरालाई सुनाइ गरेन भने अब सिंहदरबार होइन, अब प्रत्येक मन्त्री, प्रधानमन्त्री र सांसदहरूका घरहरू घेर्ने र तिनीहरू सहकारी लघुवित्त, बिमा, इन्सुरेन्सका भएका कार्यालयहरू हामीले घेर्ने र नेपाली नागरिकहरूलाई चाहिँ न्याय दिने भनेर हामी जुन आज मङ्सिर 7 गते हामी कोटेश्वरको यो चोकबाट हामीले घोषणा गरेका छौँ। सम्पूर्ण राष्ट्रवादी शक्ति, राष्ट्रवादी साथीहरू, समूहहरू सबै आइदिन हुन अनुरोध गर्दछौँ। र
होइन, हाम्रो चाहिँ हाम्रो संयोजक बाघ हो भन्नुहुन्थ्यो, बाघलाई त खोरमा लगेर थुने भन्छ नि त।
संयोजक बाघ चाहिँ खोरमा जानुभएको होइन, उहाँ एउटा न्यायिक हिरासतमा हुनुहुन्छ, न्यायिक सङ्गठनमा हुनुहुन्छ, न्यायिक ठाउँमा हुनुहुन्छ। उहाँलाई जुन चाहिँ हिरासतमा राखिएको छ उहाँको छिटोभन्दा छिटो हामीले माग गर्दछौँ र रिहाईको माग गर्दछौँ र उहाँलाई पनि सही तरिकाले उहाँलाई पनि छानबिन गरियोस् र राज्यले पनि आफूले कसरी हुन्छ वार्तालापबाट, कसरी हुन्छ चाहिँ वार्ताबाट समस्या समाधान गरोस्। यसरी चाहिँ पीडित नागरिकहरूमाथि प्रहरी प्रशासन लाएर दमन गरेर आन्दोलनलाई चाहिँ रोक्ने प्रयास राज्यबाट गरिएको छ। यसको हामीले घोर विरोध गरेका छौँ र जति पनि काण्डहरू छन्, विभिन्न सरकारमा भएका काण्डहरू जुन अहिले इस्यु उठिरहेको छ, कुरा उठिरहेको छ, राज्यले चाहिँ एउटा संयन्त्र तयार गरेर एउटा वार्ताबाट चाहिँ वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्ने ठाउँमा दादागिरी शैलीमा
होइन, त्यो नयाँ काण्ड तपाईँहरूले ल्याउनु भएको छ नि, नयाँ काण्ड कम्बोडिया काण्ड के हो त्यो ठ्याक्कै भन्नु त?
कम्बोडिया काण्डमा हेर्नु, हिजो मात्रै अहिले 13 जना कम्बोडिया काण्डका यहाँ मसँग नाम लिस्ट छ। विभिन्न राजनीतिक दलका साथीहरू यहाँ कम्बोडिया जानुभएको छ,
ए होइन, त्यो नपढ्नुहोस्, फेरि तपाईँलाई लगेर अहिले थुन्ला, त्यो नपढ्नु।
नेताहरू होइन, म नाम भन्छु नि, यहाँ नेताहरूको नामहरू आएको छ।
होइन, त्यो नभन्नुहोस्, तपाईँलाई अहिले यहाँ वरिपरि छ नि साथीहरू।
जो कम्बोडियामा धन लुकाउन जाने नेताहरूको हामीले नाम सार्वजनिक गर्न चाहेका छौँ।
होइन, त्यो हामी सुन्दैनौँ अहिले, फेरि तपाईँको संयोजक त सुन्नु भएको छ, तपाईँलाई फेरि थुन्ला अहिले।
हो, त्यसरी चाहिँ सरकारमा भएका र राज्यमा भएका विद्रोही स्वभावका र आतङ्ककारी हैसियतमा बसेका र जनताका खुन र पसिना खाने र रगत खाने र लघुवित्त सहकारी बैंक बिमा इन्सुरेन्सको माध्यमबाट घुमाउरो पाराले नेपाली जनतालाई ठग्ने हरकत जुन राज्यले गरेको छ, यसको घोर हामीले भर्त्सना गर्दछौँ। र जति पनि लघुवित्त सहकारी बैंक बिमा इन्सुरेन्सहरू छन् यिनीहरू राष्ट्रियकरण हुनुपर्छ र जति पनि काण्डहरू जुन अहिले देखा परेका छन् राज्यको अगाडि देखा परेका, राज्यले वार्ताबाट यो समस्या समाधान गर्नुपर्छ र जति पनि काण्डहरू छन् छानबिन गरिनुपर्छ। कम्बोडिया मात्रै होइन, विभिन्न देशमा भएका हरेक देशमा भएका चाहिँ काण्डहरू छानबिन गर्नुपर्छ। यिनी भ्रष्टाचार दलाली तस्कर सरकारहरूले नेपालमा लगानी नलाएर चाहिँ विभिन्न देशमा चाहिँ धन थुपारेको भेटिएको छ र लघुवित्त सहकारी बैङ्कहरू खोलेको भेटिएको छ। यी सबै राजनीतिक दल र दलका नेताहरूको सम्पत्ति छानबिन गरिनुपर्छ, सम्पत्ति हदबन्दी कायम गरिनुपर्छ।
होइन, तपाईँले कृत्य गरेर देशका सम्मानीय प्रधानमन्त्रीमाथि आरोप लाउनुभयो भन्ने आरोप छ, किन कृत्य गर्नुभयो तपाईँहरूले?
कृत्य होइन, उहाँको यो कृत्य होइन, यो दुर्गा प्रसाई एकैछिन पत्रकार सर, हजुर
त्यो ठ्याक्कै भन्नुहोस्। होइन, साथीमा हात राखेर भन्नुहोस् तपाईँले। होइन, मेरो कुरा सुन्नुहोस्, तपाईँले साथीमा हात राखेर भन्नुहोस् त, तपाईँले किन त्यो चाहिँ कृत्य काम गर्नुभयो?
सुन्नु, कृत्य होइन, दुर्गा प्रसाईले अहिले सार्वजनिक गर्नुभयो। यो मुद्दा पहिले पनि उठाइसकेको मुद्दा हो, जुन कम्बोडियामा केपी शर्मा ओलीको टेलिकममा लगानी छ भनेर विभिन्न राजनीतिक दल विभिन्न चाहिँ संसदमा बहस भइसकेको अवस्था हो। अहिले त्यही न्युमा हाम्रा अभियन्ता संयोजक दुर्गा प्रसाईज्यूलाई चाहिँ जुन अपहरण शैलीमा चाहिँ हिरासतमा राखिएको छ, यसको हामीले घोर विरोध गरेका छौँ र अब छिटोभन्दा छिटो कृत्य या सक्कली या नक्कली के हो राज्यले छानबिन गरोस् र यिनीहरूले चाहिँ विभिन्न देशमा अहिलेसम्म केपी शर्मा ओलीले प्रधानमन्त्री भएर कति नागरिकलाई के दिनुभयो, त्यसै गरी अरू गठबन्धन गर्दै आएर सरकारमा सत्ताको समीकरण गर्ने र मन्त्रालय बाँडफाँड गरेर चाहिँ भ्रष्टाचार गर्ने बाहेक अरू केही पनि गरेका छैनन्।
होइन,
यिनीहरूलाई हामीले जरैदेखि पत्ता साफ गरेर नेपालमा जनताहरूको जनमत सङ्ग्रह गरेर नेपाली जनताहरूको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क यो अभियानले तयार गर्नेछ र यो अभियानमा सम्पूर्ण देशैभरिबाट जति पनि आउनुहुनेछ हामीसँग जोडिनुहोला। र
हिजो तपाईँले भन्नुभएको थियो, तपाईँको संयोजकज्यूले भन्नुभएको थियो मङ्सिर 7 गते हामी पुरा फिल्म देखाउँछौँ, सत्ता पल्टाउँछौँ, ढाल्छौँ भन्नुभएको थियो।
देखायो नि धेरै ठाउँमा
तर तपाईँको संयोजक आफै पल्टिनु भयो नि, होइन?
हाम्रो संयोजकजी अहिले सुरक्षित हुनुहुन्छ, उहाँको चाहिँ स्वास्थ्य लाभको कामना गर्छौँ र छिटोभन्दा छिटो सरकारलाई रिहाई गर्न हामीले माग गर्दछौँ, अनुरोध गर्दछौँ। र जुन चाहिँ विभिन्न लालछना लाएर दुर्गा प्रसाईजीलाई जुन चाहिँ हिरासतमा राखिएको छ, यो लालछना लाउने सरकारले जुन जनताले उठाएको आवाजहरू, भुइँ मान्छे र गरिब दिन दुखीका लागि उठाउने आवाजहरू वार्ताबाट समस्या समाधान गर्नुपर्ने। खै वार्ता कमिटी कहाँ गठन गरेको छ? खै हाम्रो अभियन्ताज्यूको बारेमा र नागरिकहरूको विषयमा मुद्दाको विषयमा चाहिँ खै वार्ता टिम गठन गरेको? दबाब लाएर पुलिस प्रशासन लाएर हजारौँको सङ्ख्यामा पुलिस प्रशासन हात हतियारसहित आएर यो आन्दोलन चाहिँ दबाउने प्रयास गरिएको छ। यसको विरुद्धमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा देशबाट गाउँ गाउँबाट बस्ती बस्तीबाट उठेर आफ्नो जिल्लामा पनि आन्दोलन गर्न र काठमाडौँ, भक्तपुर, ललितपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि विनम्र अनुरोध गर्दछु। र जति पनि कर्णालीका मान्छे साथीहरू हुनुहुन्छ, हाम्रो अभियन्ता साथीहरू, कर्णालीका साथीहरू हामीसँग जोडिनुहोला र कर्णालीका विशेष गरेर कर्णालीका 10 जिल्लाका साथीहरू, काठमाडौँ, भक्तपुर, ललितपुरमा बस्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आजैको दिनबाट हामीले आह्वान गर्दछु कि हजुरहरू आउनुहोस्, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउँ र नेपाली नागरिकहरूलाई यो ऋणबाट मुक्त गरौँ र लघुवित्त सहकारी बैंक बिमा इन्सुरेन्सलाई राष्ट्रियकरण गरौँ। जुन मूल्यवृद्धि, कालोबजारी, भ्रष्टाचार र कमिसन ठेक्कापट्टामा ढिला सूची छ त्यसलाई नियन्त्रण गरौँ र विभिन्न काण्डहरू चाहिँ सही सत्य छानबिन हुनपर्छ।
होइन, तपाईँले जसरी तपाईँको संयोजकज्यूले प्रधानमन्त्रीमाथि आरोप लाउनुभयो, जुन फरारको आरोप, अहिले त्यसको छानबिन भइरहेछ, तर तपाईँको संयोजकमाथि पनि आरोप लागेको छ नि, अन्डरवर्ल्डसँग साँठगाँठ गरेको, चाहिँ ग्याङस्टरसँग साँठगाँठ गरेको, इन्डियाको रसँग साँठगाँठ गरेको, के हो यो कुरा ठ्याक्कै भन्नुहोस्।
यस्तो छ, अब यस्तो छ, यो नेपाल सुन्नु सुन्नु छातीमा हात राखेर भन्छु, नेपालमा
होइन, छातीमा लगाएर भन्नुहोस् तपाईँले, नेपाली जनताको, नेपाली जन झन्डाको चाहिँ कसम खाएर भन्नुहोस् त तपाईँले।
नेपाली झन्डा हाम्रो हो, यो राष्ट्रको झन्डा हो, यो राष्ट्रियता र नागरिकको झन्डा हो। मैले छातीमा कसम खाएर भन्छु, यदि नेपाली नागरिकहरूले परिवर्तनको लागि सरकार खोजेका हुन्, कुनै यो दलाल गर्न, भ्रष्टाचार गर्न र कालोबजारी गर्न सरकार खोजेका होइनन्।
जुन विभिन्न नागरिकका हक अधिकारमाथि व्यापारीकरण गरिएको छ, यसको रूपमा पूर्ण बन्द गर्नुपर्छ।
होइन, मेरो प्रश्नको जवाब दिनुहोस् न तपाईँले, ठ्याक्कै भन्नुहोस्।
हजुर,
अन्डरवर्ल्डसँग साँठगाँठ छ भन्ने कुरो के हो? ठ्याक्कै भन्नुहोस्।
अन्डरवर्ल्डसँग यिनीहरू यी भ्रष्टाचारी, यी सुन्नु, यी भ्रष्टाचारी गठबन्धन सरकारका नेता भनाउँदा मन्त्रीहरूले विभिन्न विभिन्न गएर विभिन्न देशमा चाहिँ माग्न हुने, विभिन्न चन्दा माग्न हुने, विभिन्न अनुदान माग्न हुने, विभिन्न ऋण माग्न हुने, त्यसलाई ल्याएर फेरि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई पोस्ने र आफू खाने जुन यस्तो हरकत गरेका छन्, उनी नेताहरूले गरेका छन्।
तपाईँको अभियानलाई अन्डरवर्ल्डले चाहिँ चलाएको छ भन्ने कुरा आयो।
विभिन्न देशहरूमा गएर विभिन्न बर्बाद मचाएका छन्, विभिन्न देशमा चाहिँ लगानी नलाएर अर्को देशमा चाहिँ लगानी लगाएका छन्।
होइन, तपाईँ कुरो नजमाउनुहोस् न, तपाईँ नारा नजमाउनुहोस्, तपाईँ ठ्याक्कै भन्नुहोस्।
र हाम्रा अभियन्ता साथी, हाम्रा अभियन्ता दुर्गा प्रसाईज्यूले कुनै पनि देशमा गएर कुनै पनि राष्ट्रको विषयमा नराम्रो, कुनै पनि नागरिकको विषयमा नराम्रो व्यवहार गर्नुभएको छैन। उहाँले सबै राष्ट्रलाई सम्मान गर्नुभएको छ र सबै राष्ट्रहरूलाई चाहिँ यो अभियानलाई पनि
होइन, अन्डरवर्ल्डसँगको तपाईँको साँठगाँठ के हो तपाईँको अभियानको? ठ्याक्कै भन्नुहोस्।
यो केही पनि साटगाँठ छैन। हामी भनेको नागरिकको अभियन्ता हो। हामीले चाहिँ कुनै पनि विदेशको कुनै पनि शक्तिसँग हाम्रो साँठगाँठ छैन। यो अनास्था अनावश्यक भरम पारिएको छ। दुर्गा प्रसाई भनेको नेपाली नागरिकको एउटा सबै भुइँ मान्छेको चाहिँ हक अधिकार सुनिश्चित गर्ने अभियन्ता हुनुहुन्छ। उहाँलाई सबैले साथ दिनुहुनेछ र यदि दुर्गा प्रसाईजी गल्ती भए पनि सरकारले कारवाही गरोस् र सरकारले आफ्ना गल्ती पनि वार्तालापबाट चाहिँ सुधारोस् र गल्ती गर्यो भन्दैमा कसैलाई जेलमा लिने काम चाहिँ बन्द गरियोस्। विभिन्न सङ्घ संस्था, नागरिक समाज, मानव अधिकारवादीलाई पनि अनुरोध गर्न चाहन्छु कि नागरिकको हक अधिकारहरू वार्ताबाट समाधान हुनुपर्छ। जति पनि वार्ताहरू 10 वर्ष जनयुद्ध गर्दा लगायत अन्य युद्धहरूमा पनि वार्ताबाटै समस्या समाधान भएको हामीले देखेका छौँ। यसको लागि वार्ता टोली गठन गरियोस् र दबाउने काम नगरियोस् र सम्पूर्ण आह्वान गर्न चाहन्छु, आज मङ्सिर 7 गतेबाट कोटेश्वरबाट सम्पूर्ण देशभक्ति नागरिकहरू, राष्ट्रभक्ति नागरिकहरू, देशभक्ति शक्तिहरू, समूहहरू, व्यक्तिहरू सम्पूर्ण एकजुट भएर यो अभियानलाई साथ दिन आउन अनुरोध गर्दछु।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार, धन्यवाद।
नमस्कार, जय राष्ट्रवाद। फेरि पनि बताउनेछु। नमस्कार, जय राष्ट्र।